हजुर साथीहरू, नमस्ते नमस्ते नमस्ते। म केशव घायल, केशव ब्लग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दै आज म फेरि पनि धेरै समय पछाडि मैले यो नयाँ ब्लग लिएर यहाँहरूमाझ उपस्थित भएको छु। साथीहरू, आज चाहिँ म दुखानको नजिकै झेमेलिया भन्ने ठाउँबाट यो भ्लग बनाइराखेको छु। आज हामीले चाहिँ यो गत वर्ष लगभग एक वर्ष अगाडि हामी गरेको काम, यसमा चाहिँ प्यानल लगाइएको थिएन, मोटर लगायत जोडेर चाहिँ काम चलाइएको थियो। र अहिले चाहिँ यो प्यानल यतापट्टि देख्दै हुनुहुन्छ यो दृश्य, यो रुममा प्यानल बनाएर त्यस पछाडि त्यो जङ्गलमा लगेर चाहिँ फिट गरिएको हो। र हाम्रो चाहिँ यहाँ फिट गर्ने साथीहरू हुनुहुन्छ गोपालजी, त्यसै गरी चाहिँ अर्को साथी हुनुहुन्छ ईश्वर छेत्रीजी लगायत हामी सबै मिलेर चाहिँ यो प्यानलको काम गरेका छौँ। र छतहरूमा गएर पाइपहरू तान्ने, के अरे त्यसै गरी तारहरू तान्ने गरेर चाहिँ यो प्यानललाई चाहिँ फिट गरेका छौँ। यसरी चाहिँ मोटर फिट हुँदैछ अहिले। साथीहरू, यो ठाउँमा चाहिँ हामीले एक वर्ष अगाडि लगभग 3 महिना समथिङ काम गरेका थियौँ। यहाँ यो जङ्गल बनाउनको लागि, यसलाई चाहिँ पानीको सिस्टम बनाउनको लागि र अटोमेटिक बनाउनको लागि चाहिँ काम गरेका थियौँ। र अहिले चाहिँ यसरी काम भएको छ। पहिलाको तुलनामा चाहिँ अहिले राम्रै भएको रहेछ यहाँको जङ्गल पनि। यी साथीहरूले चाहिँ ईश्वरजीले चाहिँ यो प्यानललाई जोड्दै हुनुहुन्छ। यो गोपालजीले यता मोटर बनाउँदै हुनुहुन्छ, यसरी मोटर बनाउँदै हुनुहुन्छ। मलाई थाहा थिएन हाम्रो नेपालीहरूमा चाहिँ यत्तिको कला, यत्तिको चाहिँ सिप इलेक्ट्रिक सम्बन्धी चाहिँ रहेछ भन्ने। हाम्रो चाहिँ ईश्वर छेत्री भाइ जुन छात्रे टोपी कालो टोपी लगाउनु भएको छ, उहाँलाई चाहिँ यो सम्बन्धी सबै काम आउँदो रहेछ, एकदम फटाफट आउँदै हुनुहुन्छ। अहिले चाहिँ मिटरले नाप्दै हुनुहुन्छ, यसमा चाहिँ के के फल्ट छ फल्ट छैन मोटरको, त्यसै गरी चाहिँ अटो सिस्टमको अनि प्यानलको केही फल्ट छ कि छैन भनेर चाहिँ चेक गर्दै हुनुहुन्छ। सायद राम्रै छ, ठिकै छ। उहाँले चाहिँ विदेशमै आएर यो काम सिक्नुभएको रहेछ, काम गर्दा गर्दै सिक्नुभएको रहेछ। र उहाँको चाहिँ कला देखेर चाहिँ एकदम इम्प्रेस भयो हामी सबै। उहाँले एकदम छिटो कि जुन काममा पनि एकदम हलुङ्गो तरिकाले जसरी चाहिँ हामीले गर्छौँ, जसरी हाम्रो चाहिँ गोपालजीले काम गर्नुहुन्छ त्यसरी नै उहाँले पनि काम गर्नुहुन्छ। साथीहरू, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। कस्तो लाग्छ हाम्रो यो काम, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सनु होला।
ए अस्ति मैले गरेको थिएँ नि त।
यो परदेशमा, यो खाडीमा, जङ्गलमा, जङ्गललाई चाहिँ के अरे रमल भनौँ न, बालुवै बालुवा भएको ठाउँलाई चाहिँ हरियाली बनाउने क्रममा चाहिँ यसरी हामीले चाहिँ बेला मौकामा काम गर्दैछौँ साथीहरू।
काम सक्सेस होइन? काम सक्सेस।
यो चाहिँ यो बङ्गालीले चाहिँ यहाँको कामहरू हेर्छ। र काम सकिसके पछाडि यसरी चाहिँ पानी चाहिँ सर्र आएको छ, यो बब्लरबाट पानी आएको छ। र यो गत साल चाहिँ यत्रुका यत्रुका बिरुवा थिए, अहिले चाहिँ यति ठुलो भइसकेको छ। ल हेर्नु साथीहरू, पानी कस्तो मजाले पानी फालेको छ। अब यसमा चाहिँ न मोटर तात्छ न चाहिँ पानी बन्द हुने सम्भावना हुन्छ।
उसके ऊपर ब्रेकर रखा है, उसको लिख के रखा है हम लोग।
हजुर साथीहरू, आजको चाहिँ भ्लग यहीँ अन्त्य गर्छु। कस्तो लाग्छ यहाँहरूले हेरेर आफ्नो सल्लाह सुझाव दिन नबिर्सनु होला है त। बाई बाई, फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजलाई चाहिँ म बिदा हुन्छु। हस्त नमस्ते।